डेटमा जानु नसक्दै मलाई वारन्ट निक्ल्यो। 59 दिन म जस्तो मान्छे कलकत्ता भाग्नु पर्यो, 59 डेज। हुन त सबैजना परेको छ, थुप्रै छौँ हामी, 56जना थियौँ, कतिजना मरिसक्यो अहिले। 59 दिन कलकत्तामा भाग्नु पऱ्यो, सिबिआई घरमा आएको आएको। त्यस्तो अवस्थामा विमल गुरुङ, म एट्याच थिइनँ, तर विमल गुरुङले 3 चोटि फोन गर्यो मेरो घरमा, यहाँ आएर म गएर बेल गराउँछु भन्यो। अनित थापा ऊ बिजिपिएमको होइन, मान्छेले मेरो दुश्मन भन्छ, मेरो त गाउँको भाइ हो होइन। अन्त उसले मलाई फोन गर्यो पर्सनल्ली, म बात मारेँ। तर आइजिजिएफको त साथीहरू हो नि त, महेन्द्र त मेरो इन्टु मिन्टु साथी, आजको पनि होइन, 45-48 वर्ष भयो सँगै हामी पार्टी गरेर हिँडेको साथीभाइ, एकदम इन्टु मिन्टु। एक दिन आएर सोधेन पनि, खोजेन पनि, दादा जाबेन न, अहिले भेन्डीको सिजन छ, तपाईँलाई भेन्डी र आलुको सब्जी दिन्छ, सिल्भरको थाल, त्यो पनि माटोले मोलेको पहेँलै पहेँलो सिल्भरको थाल, त्यहाँ राना काला लेखेको हुन्छ त्यसमा हो, कम्बल दिन्छ एउटा सुत्ने, त्यो पनि जुम्रै जुम्रा भएको। कसरी चाहिँ बाँच्नु सक्नुहुन्छ? अहिले त खाना खानु हुँदैछ, खाँदैछु भने मैले।
दाई प्रदीप प्रधान उहाँ छुचो बोल्नुहुन्छ, छुचो बोल्नुहुन्छ, कडक बोल्नुहुन्छ, मनमा पाप नराखिकन बोल्नुहुन्छ। तपाईँले यहाँ हुनुहुन्छ सेन्ट्रल कमिटीको प्रतिनिधि। प्रदीप प्रधानलाई कहाँबाट चिन्छु म, कस्तो प्रकारले चिन्छु? गोर्खा जनमुक्ति मोर्चा पार्टी गठन भइसकेपछि नि दिल्लीको हरेक वार्तामा, दिल्लीको हरेक आदान प्रदानमा चाहिँ हाम्रो केही पनि थिएन। उहाँको भेना नाम त के पो हुन्छ, Devajit Chakraborty IAS, first principal secretary डिजिएससीको, उहाँको दिदीले उहाँले हामीलाई कसैले आज हामीलाई चिन्थेन, तर हामीलाई होटेलमा बस्नु पनि पैसा गाह्रो पर्थ्यो। यति बिघ्न सहायता गर्नुभएको त्यो डेलिगेसन जाँदाखेरि कतिजना त होटेलमा बस्थ्यो, तर हामी चाहिँ जति पनि बस्यौँ प्रदीप प्रधानको घरमा बस्यौँ। उहाँको दिदीले भेनाले नै आज हामीलाई स्याहार्यो। कहिले पनि यो कुरा उहाँले भनेन, तर अवस्था यही आयो, अवस्था यो आयो भन्नुपर्छ, बुझे नि। अनि उहाँले ठुलोभन्दा ठुलो जाति उन्मुक्तिको गोरेटोमा हिँड्दाखेरि उहाँले हामीलाई अनि हाम्रो महासचिवज्यू हुनुहुन्छ, हामीलाई स्याहार सुसार गरेका हुन्। यो ध्रुव सत्य हो। अनि अहिलेको जिटिएका अध्यक्ष हुनुहुन्छ नि, उहाँ दार्जिलिङको घिलिङ दोकानदेखि, घिलिङ स्टेसनदेखिको मुनिलोपट्टि सानो पसल थियो, जेरक्स दोकान थियो, त्यहाँनिर उहाँले जेरक्स गरेर बेच्नुहुन्थ्यो। अनि प्रसन्न तामाङ फ्रेन्ड्स क्लबको ठुलोभन्दा ठुलो एउटा आन्दोलनै भएका थिए। पहाडलाई गड गिफ्ट जस्तो भएको थियो प्रसन्न तामाङ। अनि त्यति बेला हामी सबै खरसाङबाट प्रदीप प्रधान, दार्जिलिङबाट म, अनि म चाहिँ किन निक्लेँ भन्दाखेरि घिसिङज्यूले चाहिँ प्रसन्न तामाङज्यूलाई अनि उहाँको काउन्सिलरले चाहिँ प्रसन्न तामाङलाई चाहिँ टिप्पणी धेरै गर्दाखेरि, उहाँलाई सहयोग नगर्दाखेरि चाहिँ म ओपन प्रसन्न तामाङको सहयोगमा निक्लेको व्यक्ति। त्यसलाई प्रदीप प्रधानसँग भेटेर हामीले धेरैभन्दा धेरै प्रसन्न तामाङलाई जिताउनुमा अगाडि बढेका थियौँ। त्यति बेला जेरक्सहरू गर्नुपर्ने विषय रहन्थ्यो, बुझ्यो नि, कागजपत्र कतिवटा कुराहरू। त्यति बेला चाहिँ अरू दोकान नहेरिकन हामीले भाइ अनितको दोकानमा गएर जेरक्सहरू गर्थ्यौँ।
कुरा बुझ्नुभयो? प्रदीप प्रधानले चिनाएका कुरा हो, चिनाएका कुरा हो, बुझ्यो नि? यस्ता यस्ता कुराहरू थुप्रो थुप्रो कुराहरू उहाँसँग छ। अनि छिटो मन दुखाइहाल्नुहुन्छ, तर माया पनि छिटो गर्नुहुन्छ। अनि आफ्नोमा छ भने बिन्दास, उसलाई केही परवाह छैन। म पनि त्यस्तै छु, म पनि बिन्दास, बुझेँ नि? अनि हामी सँगै केसमा फसेको पनि छौँ, बेला बेला भेट्छौँ, आदान प्रदान पनि हुन्छ। म सम्झाइबस्छु, भनिबस्छु। अनि समय आउँछ, त्यो समय आएपछि एक दिन फेरि भेट्नुपर्छ भन्ने हुन्थ्यो। आज खरसाङलाई मात्र होइन, पहाड तराई डुवर्स भरिरहेको गोर्खे सन्तानलाई, भारतभरि छरेको विश्वभरि रहेको सबै गोर्खे सन्तानलाई अब तपाईँको खाँचो छ, मेरो खाँचो छ, अब पहाड खत्तम भइसकेका छन्। यसैको निम्ति उहाँलाई एउटा चिफ कोअर्डिनेटर आज तपाईँलाई हामी vice president of the Kurseong, अनि तपाईँले यो 6 महिनाको लागि चिफ कोअर्डिनेटर पनि यसलाई राम्रोसँगले सञ्चालन जबसम्म हुँदैन तबसम्मको निम्ति तपाईँले यसलाई कार्यभार लिएको हुनुपर्छ भन्ने फैल्याउनु खदा शुभ सन्देश उहाँलाई दिन चाहन्छु। आउनुहोस्, तपाईँलाई पनि माता दुर्गाले धेरैभन्दा धेरै आशीर्वाद दिउन्। आज त हिरो जस्तो भएको छ सुटमा, अघि भनिहालेँ यो त 7 अक्टोबरमा लाउनु पर्ने थियो, यसमा रातो कमिज हुनुपर्ने थियो भने पनि मैले। अनि त्यति बेला चाहिँ कुरा हुन्थ्यो, ल यो खदा तिम्रो र मेरो, त्यति बेला पनि एउटा मिलन थियो। अहिले पनि साह्रो पर्दाखेरि, गाह्रो पर्दाखेरि यो मिलन हुनुपर्ने जरुरत छ। त्यसले गर्दा यो खदा हजुरलाई सुम्पिन चाहन्छु।
र उहाँले भन्नुभयो 6 महिनालाई, 6 महिना भनेको आज सेप्टेम्बर मार्चसम्म, 2026को मार्चसम्म खटिदिन्छु म, त्योभन्दा धेरै पनि खटिदिन्छु है। म त अघि भनेको थिएँ पोर्टफोलियो लिँदिनँ। र उहाँले मलाई सर्काउनु भयो। र तपाईँ पनि याद राख्नुहोस्, दुईवटा कुरा मात्रै पाउँछु है हामीले, खाएको, आफूले खाएको र लाएको मात्रै। भोलि लाँदाखेरि लगाएको लुगा पनि च्यातिन्छ, बिल्डिङहरू त्यतिकै च्यातिन्छ। त्यसले गर्दा मेरो चाहिँ त्यो छेउ थियो। धन्यवाद। हेर्नुहोस्, 2007मा हामीले गोजमुमो गठन गऱ्यौँ सिङ्गल एजेन्डा गोर्खाल्यान्डको निम्ति। तर अहिले भारतवर्षको देशको डमाडोल स्थिति हेरेर गोर्खाल्यान्ड सम्भव भएन। र अहिले हालैमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष महासचिव रोशन गिरी, अरू पोलिटिकल पार्टी जस्तै GNLF, CPRM, JB Rai, JB दाजुहरू, आरबी राई सरहरू, सुमेटु मञ्चका दावा दाजुहरू, उहाँहरू गएर होम मिनिस्टरसँग कुरा गरेर जुन चाहिँ जिटिआरको कुरा चल्दैछ अहिले, जिटिआरलाई चाहिँ एउटा प्याकेजको रूपमा दिने अरे सेन्ट्रल गभर्मेन्टले। त्यसमा सिक्स सेड्युल पनि हुन्छ, 11 जनजाति पनि हुन्छ अरे। र जुन चाहिँ छोडिएको मौजा जिटिएमा जुन थियो 396वटा मौजा, त्यो पनि गाभ्ने भएको छ त्यसमा हो। र यिनीहरूले गएर बोडोल्यान्ड टेरिटोरियल रिजनको पनि हेऱ्यो होइन, उहाँहरू गएर हेऱ्यो, उहाँ त आफ्नै एसेम्ब्ली छ अरे, स्टेट विदिन the state भन्दाखेरि त्यो जिटिएभन्दा राम्रो व्यवस्था, संवैधानिक व्यवस्था, आफ्नै एसेम्ब्ली हुने, प्लस बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा त्यो क्षेत्रमा 5वटा जिल्ला मिलाएर गरेको अरे। हाम्रो पनि 4वटा जिल्ला त अलरेडी हुन्छ। एरिया 396 मौजा पस्यो भने त हाम्रो सन्दकपुरदेखि लिएर सुनकोश नदीसम्म तिम्रो आसामको बोर्डरसम्म पर्छ हाम्रो एरिया। अन्त मालबजार, जलपाइगुडी डिस्ट्रिक्ट, अलिपुर डिस्ट्रिक्ट र कालिम्पोङ अलरेडी जिल्ला पश्चिम बङ्गाल सरकारले गरेको छ। र दार्जिलिङ जिल्ला गर्दा खरसाङ जिल्लाभन्दा 5वटा हाम्रो पनि जिल्ला हुन्छ। त्यसले गर्दा चाहिँ कमसेकम अब यो उमेरमा आएर, बुढेसकालमा आएर केही एउटा राम्रो संवैधानिक व्यवस्था पहाडमा आउँछ भने चाहिँ त्यसको लागि लागि परौँ न, हामी पनि साथ दिउँ। फेरि हिजो अस्ति तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरूकै च्यानलबाट देखाउनु भएको हाम्रो जिटिएको चिफ प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापा भाइले अस्ति मङ्पुमा 9 तारिक भन्नुभयो, अब जातिको लागि लड्नुपर्छ, हाम्रो लागि लड्नुपर्छ, हामी सब एक हुनुपर्छ भन्ने कुरा गर्यो होइन। र त्यसले मेरो चाहिँ निवेदन छ, तपाईँहरू पनि हामी सबैजना आउँ, सबैजना मिलेर राम्रो व्यवस्था, अहिले उमेर हुँदा राम्रो व्यवस्था ल्याउँ। किनभने अब बीजेपीको पनि धेरै दिन छैन जस्तो लाग्दैछ मलाई। जुन चाहिँ अब अमेरिकाले टेरिफदेखि लिएर भिसाको जुन चाहिँ गर्दैछ, अहिले राहुल गान्धीले भोट चोरीको जुन चाहिँ गर्दैछ, त्यसले गर्दा बीजेपी सरकार पनि धेरै दिन छैन जस्तो लाग्छ। र बीजेपी हुँदै, किन उसले त वचन दिएको हामीलाई, कङ्ग्रेसले दिएको होइन, बीजेपीले दिएको। बीजेपी हुँदै यो केही राम्रो खालको व्यवस्था हामीले पहाडको लागि भित्राउनु सक्यो भने चाहिँ हाम्रो आउने भावी सन्तानको भविष्य राम्रो बन्छ, हाम्रो पहाड राम्रो भएर जान्छ। अब अहिले हाम्रोमा हल्ला छ जेनजी जेनजी भनेर, देख्नुभयो तपाईँहरूले, बङ्गलादेश तुर्यो, श्रीलङ्का तुर्यो, नेपालमा हालैमा देख्नुभयो जेनजीहरूको आन्दोलन। उहाँहरूको आन्दोलन त्यो सोसियल मिडिया ब्लक गर्यो भनेर होइन, 26वटा मात्रै सोसियल मिडिया ब्लक गर्यो भनेर उहाँहरूको आरोप थियो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यिनीहरू तिनजना 10 वर्षमा तिनजनै प्रधानमन्त्री घुमी घुमी म्युजिकल चेयर जस्तै भएर करप्सन गरेर। अब शेरबहादुर देउवाको श्रीमती आर्जु देउवाले के भन्दै थियो हिजो अस्ति इन्टरभ्यूमा, मेरो छोरालाई घर बनाइदिउँ भनेको साल काठ मलेसियाबाट ल्याउनु पर्ने रहेछ, पैसा छैन मेरोमा भन्दै थियो। भरे अहिले कुरा निक्लिँदा त हिल्टन होटल 500 करोडको शेरबहादुर देउवाको छोराको रहेछ। आर्जु राणाले नेपालकोहरूलाई भुटानको शरणार्थी भन्दै अमेरिका पठाउँदो रहेछ, एक एकजनाबाट 25 लाख, मिनिमम 15 लाख लिएर। त्यो सबले गर्दा त्यस्तो भयो। अब यहाँ पनि जेनजीहरू भुक्तभोगी छ, किनभने 2007को आन्दोलन गोर्खाल्यान्डको आज 25 भइसक्यो, जेनजीहरू 18 वर्षको पुग्यो। नानीहरू, अहिलेको नानीहरू एकदमै बाटो छ, अरू हामीभन्दा धेरै बाटो छ। मोबाइल, कम्प्युटर, ल्यापटपहरू हेरेर, गुगलहरू हेरेर एकदम 18 वर्षको छ नानीहरूले, ग्रेजुएसन गरिसक्यो, नत्र भने +2 त गरिसक्यो। त्यसले गर्दाखेरि चाहिँ अब अनित भाइलाई म भन्छु कि तपाईँ छोडिदिनुहोस् राजनीतिक, तर विनय तामाङ भाइ जस्तो भुल चाहिँ नगर्नुहोस्। प्रेसिडेन्टबाट मात्रै राजीनामा होइन, पार्टी नै डिजल्भ गर्नुहोस्, प्रजातन्त्र मोर्चा डिजल्भ गरेर आउनुहोस् सबैजना, तपाईँहरू सबैजना आउनुहोस् न, आन्दोलन गर्नु मिलेर। भोलि राम्रो व्यवस्था तपाईँहरू बस्नुहोस्, फेरि त्यो व्यवस्था आउने। हामीलाई त केही पनि चाहिँदैन, चौकी सिंहासन कुनै पनि पद चाहिएन। आउनुहोस्, मिलेर गरौँ, पहाडलाई विकास गरौँ। हाम्रो आउने भावी सन्तानको हेर्नुहोस्, मेरो त 3टा नानी 3टा बाहिर सेटल छ, 3टा पढेको छ, क्वालिफाइड छ। उनीहरू त आइज भने पनि खालि दसैँ तिहारमा मात्रै आउँछ, उनीहरू त बाहिर बाहिर काम गर्छ होइन। त्यसले गर्दा अब यहाँ त्यस्तो काम दिनु सक्दैन, आउँदैन पनि। त्यसोले गर्दा तर मेरो छरछिमेकी हाम्रो पहाडको जनताको, गरिब निमुखा जनताको, अघि मैले भाषणमा त्यही राखेँ प्रपोजल, भोलिको दिनमा यो व्यवस्थामा चाहिँ शिक्षा स्वास्थ्य एकदम फ्री हुनुपर्छ। आउने जुन चाहिँ पनि व्यवस्था आउँछ हाम्रो पहाडको नानीहरूलाई शिक्षा एकदम फ्री, चाहे प्राइभेट कलेजमा होस् त्यो गभर्मेन्टले तिर्नुपर्ने, प्राइभेट स्कुल कलेजको, चाहे सरकारी होस्, अथवा स्वास्थ्य हस्पिटलहरूमा नर्सिङ होम होस् चाहे सरकारी हस्पिटल, ट्रिटमेन्ट अपरेसनदेखि लिएर दबाईको जम्मै खर्च, अहिले त सिटामोलधरि किन्नुपर्छ हामीले, प्यारासिटामोल, त्यो जम्मै खर्च चाहिँ आउने व्यवस्थाले दियोस्। र बिजुली बत्ती यो फ्री गरोस्। आज हेर्नुहोस् त हाम्रो एनएचपिसीको त्यत्रो सौ सौ करोड उठ्छ। आज टिस्टाको बिचराहरू बाढ पीडितहरू कस्तो भुक्तभोगी छ। अनित भाइ गयो, राजु विष्ट गयो, हिजो मैले टिभीमा हेरेको राजु विष्ट भाइ हाम्रो एमपीले उसको एमपी ल्याडबाट 4वटा घर बनाउँदैछ अरे। घर 150-200वटा ड्यामेज भएको छ, बाढले बगाएको छ। यदि एनएचपिसी हाम्रो अधीनमा रहँदो हो त एनएचपिसीको पैसाले नै त्यो घरहरू फ्री रिकन्स्ट्रक्सन गर्नु सक्थ्यौँ नि त, पहिलाको भन्दा राम्रो बनाउनु सक्थ्यौँ, तर त्यो व्यवस्था छैन हाम्रोमा। त्यसोले गर्दाखेरि यो सब कुरोहरू सोचेर चाहिँ अब आउने दिनमा चाहिँ राम्रो व्यवस्था भित्राउँ, सबैजना एकमुख भएर आउँ। अब अघि रोशन भाइले भन्दै थियो, अब जेएनएलएफ बोलेको छैन, बीजेपी बोलेको छैन, सुमेटो मञ्चहरू बोलेको छैन, हामी मात्रै बोल्दैछौँ। मैले चाहिँ भनेको गोजमुमो चाहिँ चारैपट्टि छ नि त अर्गनाइजेसन, त्यसले गर्दा गोजमुमोले प्रचारमा ल्याउनुपर्छ। जेएनएलएफको अर्गनाइजेसन थियो तर तुरिँदै अहिले भट्टाभट जेएनएलएफै तुरिँदैछ। सुमेटो मञ्चको अर्गनाइजेसन छैन, पार्टी छ उहाँहरूको तर अर्गनाइजेसन छैन। सिपिआरएफ पनि थियो 96मा खोलियो तर अर्गनाइजेसन बढाउनु सकेन उहाँहरूले। दावा दाजु कालिम्पोङमा बस्छ। त्यसले गर्दा चाहिँ गर्नुपर्ने तिमीहरूले नै हो। अब यो कुरालाई चाहिँ हामी आएको छौँ, गाउँघरमा घर घरमा चाहिँ यो कुराहरू प्रचारमा ल्याउँछौँ हामी र सङ्गठित बनाएर लान्छौँ। पहिला जसरी नै 2007मा 9जनाको मात्रै सेन्ट्रल कमिटी थियो गोजमुमो, अघि मैले त्यो इक्जाम्पल राखेँ। आज त हजारौँ छ यहाँ अर्गनाइजेसन, यसलाई बढाउनु त हो नि। हिजो केही नहुँदा त बढायौँ हामीले, एक पैसा पैसा पनि थिएन, अर्गनाइजेसन पनि थिएन, निल थियो। त्यस्तो अवस्थालाई भुइँबाट हामीले शिखरमा पुऱ्यायौँ। स्काई is the limit भन्छौँ, माथिसम्म पुऱ्यायो, त्यहाँदेखि माथि जाने जग्गा थिएन, 100% बनाएको थियौँ। अब यो मुद्दाले गर्दा पनि फेरि बढ्ने आशावादी छु म। र समग्र जनतालाई मेरो अनुरोध छ, आउनुहोस्, बुद्धिजीवीहरू आउनुहोस्, लयर आउनुहोस्, इन्टेलेक्चुअलहरू आउनुहोस्, आउनुहोस्, साथ दिनुहोस्। अझै यो खेसरामा के कमी कमजोरी छ तपाईँहरूले त्यसलाई पोइन्ट आउट गरेर राम्रो खेसरा तयारी गरेर सेन्ट्रल गभर्मेन्टलाई दिएर चाहिँ राम्रो व्यवस्था लिएर आउँ भन्ने सबैलाई म निवेदन गर्न चाहन्छु। धन्यवाद। आईजीएफ त्यागेको कारण चाहिँ के भने मूल मुद्दा चाहिँ उनीहरूले गोर्खाल्यान्ड भन्यो र पाँचवटा मुद्दा, एउटा बाटो पनि छोड्दिनँ, माटो पनि छोड्दिनँ, एउटा तिम्रो मिनिमम वेजेस एक्ट, अर्को तिम्रो 11 जनजाति होइन। फर्स्ट मुद्दा चाहिँ गोर्खाल्यान्ड। अब गोर्खाल्यान्ड यहाँ मात्रै चिच्याएर हुन्छ, गोर्खाल्यान्डको लागि त दिल्ली जानु पऱ्यो, लबी तयारी गर्नु पऱ्यो, अमित शाहलाई भेट्नु पऱ्यो, मोदीलाई भेट्नु पऱ्यो, बङ्गालसँग बाइपार्टाइट मिटिङ, दिल्लीसँग ट्राइपार्टाइट मिटिङहरू गर्नु पऱ्यो। एउटा छैन, खुप्चेखुप जान्छ मालबजारसम्म। अन्त त्यहाँसम्म गएर चाहिँ गोर्खाल्यान्ड हुन्छ। दार्जिलिङमा चिच्याएर गोर्खाल्यान्ड पाउँछ, दिल्लीमा पो चिच्याउनुपर्छ, पार्लियामेन्ट हाउसमा आवाज उठ्नुपर्छ गोर्खाल्यान्डको लागि, होइन भन्नुहोस् त लु। अन्त यो मुद्दाहरू त जिटिआरले फुलफिल गरिहाल्छ, त्यसले गर्दा चिच्याउनु छैन। प्लस मलाई चाहिँ मन दुखेको के भने, हेर्नुहोस् है, मर्दाको मलामी बिहाको जन्ती भन्छ। मदन तामाङ केसमा हावामा म पनि परेको छु। अस्ति मेरो छोरीको बिहा, त्यसमा म जानु सकिनँ, डेटमा, एउटा डेटमा जानु नसक्दै मलाई वारेन्ट निक्ल्यो। 59 दिन म जस्तो मान्छे कलकत्ता भाग्नु पऱ्यो, 59 डेज। हुन त सबैजना परेको छ, थुप्रै छौँ हामी, 56 जना थियौँ, कतिजना मरिसक्यो अहिले। 59 दिन कलकत्तामा भाग्नु पऱ्यो, सिबिआई घरमा आएको आएको। त्यस्तो अवस्थामा विमल गुरुङ, म एट्याच थिइनँ, तर विमल गुरुङले 3 चोटि फोन गर्यो मेरो घरमा, यहाँ आएर म गएर बेल गराउँछु भन्यो। अनित थापा, ऊ बिजिपिएमको होइन, मान्छेले मेरो दुश्मन भन्छ, मेरो त गाउँको भाइ हो होइन। अन्त उसले मलाई फोन गर्यो पर्सनल्ली, म बात मारेँ। तर आइजिजिएफको त साथीहरू हो नि त, महेन्द्र त मेरो इन्टु मिन्टु साथी, आजको पनि होइन, 45-48 वर्ष भयो सँगै हामी पार्टी गरेर हिँडेको साथीभाइ, एकदम इन्टु मिन्टु। एक दिन आएर सोधेन पनि, खोजेन पनि। अन्त जब मलाई पर्दा मेरो साथीहरूले खोजेन, जनतालाई पर्दा चाहिँ यिनीहरूले सोध्छ, सोध्दैन नि, यिनीहरूले खोज्दैन नि। अन्त अहिले आएर चाहिँ बापु फोन गर्छ मराहरू, आइदिनुहोस् कि आइदिनुहोस्, तपाईँ यस्तो राजनीति बुझ्ने कुनै के कुनै के कुनै के भनेको छ। चाहिँदैन म भनेको नि। जब मलाई पर्दा त परेन, आएन को पनि। त्यस्तो 59 दिन भाग्नु परेको भाइ, म त सुसाइड गर्ने त्यस्तो अवस्थामा पुगेको थिएँ। कलकत्ता यस्तो गरम महिनामा सोच्नुहोस् त, मेन जुनमा कस्तो गरम हुन्छ, त्यस्तो गरममा 59 दिन भाग्नु परेको। फेरि कलकत्ता त मेरो ससुराली होइन, मेरो ससुराली त यहीँ सुबेदार बस्ती हो, होटलमा बस्नु परेको। आज यो होटलमा एक दिन, भोलि अर्को, भागेको भागेकै एभ्री डे। सिसिटिभी क्यामेराले होटलमा भोटर आइडी दिनुपर्छ, आधार कार्ड दिनुपर्छ, सिबिआईले पक्रिन्छ, हालिदिन्छ कलकत्ताको जेलमा। मैले त लास्टमा वकिललाई भने पनि थिएँ, सिबिआईको अफिस छ सल्टलेकमा, म चिन्छु, त्यहाँ जान्छु, सरेन्डर गरिदिन्छु भन्दा वकिलले नजानुहोस् दाजु, दादा जाबेन न, अहिले भेन्डीको सिजन छ, तपाईँलाई भेन्डी र आलुको सब्जी दिन्छ, सिल्भरको थाल, त्यो पनि माटोले मोलेको पहेँलै पहेँलोको सिल्भरको थाल, त्यहाँ राना काला लेखेको हुन्छ त्यसमा हो। कम्बल दिन्छ एउटा सुत्ने, त्यो पनि जुम्रै जुम्रा भएको। कसरी चाहिँ बाँच्नु सक्नुहुन्छ? अहिले त खाना खानु हुँदैछ, खाँदैछु भने मैले, सुत्नु त दिनभरि सुत्दैछु म, कहीँ जानु छैन। जाट पिक्चर लाग्यो हेर है भाइ, जाट फिल्म सन्नी देओलको, सबले दामी छ दामी छ भन्यो। मेरो घरको अगाडि साउथ सिटी मल कलकत्ताको दामी, जोधपुरमा होइन, घरको अगाडि छ। अब मलाई पनि हेर्नु मन लाग्यो पिक्चर त, उहिलेदेखि क्रेजी म होइन, हेर्नु मन लाग्यो जाट फिल्म। अब मुनि हाफ प्यान्ट लगाएको छु, माथि बाँदरे टोपी बजारबाट किन्नु पठाइकन बाँदरे टोपी, नाक र आँखा मात्रै खुल्ला भएको, त्यस्तो टोपी लगाएर साउथ सिटी मलमा पसेको म, त्यस्तो गरममा बाँदरे टोपी लगाएर त्यो पिक्चर हेरेको। फेरि टिकट काट्नु पऱ्यो, 550 रुपियाँ रहेछ एउटा टिकटको। एटिएम मात्रै चल्दो रहेछ, क्यास चल्दैन रहेछ फेरि काउन्टरमा। एटिएम दियो भने फेरि पैसा निक्लेको चाल पाउँछ भनेर फेरि आमा ब्याग भएर आएर साथीलाई पैसा मागेर हो, एटिएम मागेर उसलाई पैसा दिएर एटिएमको टिकट त्यसरी काटेको। त्यस्तो हरिबिजोग भएको हो। हालेँ म अस्तिको वर्षमा होइन, यो मे जुनमा 25मै त्यस्तो अवस्था भोगेर आएँ म। अन्त अहिले चाहिँ आएर चाहिँ साथीहरू अब सुखमा त सबै साथी नि, दुःखमा साथ दिने हो साथी त, सुखमा त सबैजना साथी नि होइन भन्नुहोस् त लु। दुःखमा साथ दिने हो, कमसेकम एक फोन गरेको मेरो मन रहन्थ्यो नि त, लै सम्झिएछ है मलाई, कमसेकम म त भागेको थिएँ घरमा, सिबिआईकोहरू 8जना गरेर डेली कमसेकम आएर उनीहरूलाई त पक्रिने थिएन नि त, कहाँ छ के छ राम्रै छ सोध्यो त्यो भनिदिनुहोस् है भने पनि हुन्थ्यो। अथवा फोन नम्बर पाउँदैन, फोन नम्बर खोजेर मेरो बुढीलाई, मेरो त फोन यहीँ घरमा छोडिदिएको थिएँ होइन, स्विच अफ, एटिएमहरू सब यहीँ छोडिदिएको थिएँ। त्यहाँदेखि कमसेकम मेरो बुढीलाई फोन गरेर ल है भाउजू हामी छौँ नसुर्ताउनुहोस् तपाईँहरू, त्यति मात्रै भनिदिएको हो नि मन रहन्थ्यो नि त हौ, एटलिस्ट साथीभाइले सोच्यो भनेर। छैन, अन्त मनै छैन रहेछ उनीहरूको हो। अन्त त्यो पढ्दा मलाई फोनै गरेन, मेरो त चित्त दुख्यो, त्यहाँदेखि चुपचाप बसेको म। मूल कुरा चाहिँ अब अहिले राम्रो व्यवस्था सुन्दैछु, त्यसले गर्दा यसमा लागि परेको।